Okay, conic section, circle exercise 8.1, question number 10A। आज हामी क्वेसन नम्बर 10 को ए गर्न गइरहेका छौँ। यसमा के छ भने find the conditions for two circles x square plus y square is equal to a square and x minus c square plus y square is equal to b square touch, एउटा छ टच एक्सटर्नल्ली, टच इन्टर्नल्ली भनेको छ। यो दुईटा सर्कलहरूले एक्सटर्नल्ली टच गर्दा के हुन्छ, इन्टर्नली टच गर्दा के हुन्छ भनेको छ है। जस्तो कि हामीसँग सपोज दुईटा सर्कल छ, एउटा सर्कल यो छ र सपोज अर्को सर्कल यो छ, दुईटा सर्कल छ। यिनीहरूले अहिले यो किसिमबाट गयो भने यसलाई भन्छ एक्सटर्नल टच भनेर भन्छ। अब एक्सटर्नल टचमा हुन्छ के है, पक्कै पनि यो सर्कलको एउटा सेन्टर छ होला अनि अर्को सर्कलको पनि एउटा सेन्टर छ होला। यो सर्कलको सेन्टरलाई मैले ए भने, यसलाई मैले बी भने हो। अब अथवा C1 C2 लेख्न सक्थेँ। यस्तो कन्डिसनमा के हुन्छ भने अब मैले सर्कलहरू बिचको सेन्टरलाई यसरी जोइन गरेँ भने, यसरी जोडेँ भने यहाँदेखि यहाँसम्मको लेन्थ भनेको R1 हुन्छ, यहाँदेखि यहाँसम्म लेन्थ भनेको के हुन्छ, R2 हुन्छ। यदि दुईटा सर्कलहरूले एक्सटर्नल्ली टच गर्छ भने, if condition के छ भने if circles touch externally सर्कलले टच गर्छ भने then यो तिनीहरू सेन्टर बिचको डिस्टेन्स चाहिँ सम अफ the रेडियसमा के हुन्छ, बराबर हुन्छ हो। Distance between centers is equal to sum of के हुन्छ, सम अफ रेडियाई हुन्छ। अर्थात् एबी को डिस्टेन्स नै के हुन्छ त, एबी को डिस्टेन्स केसँग बराबर हुन्छ, R1 plus R2 सँग बराबर हुन्छ। हो, यो एउटा कन्डिसन भयो है। यदि दुईटा सर्कलहरूले एक्सटर्नल्ली टच गर्छ भने त्यो बेलामा के हुन्छ त, दुईटा सेन्टरहरू बिचको डिस्टेन्स रेडियसको समसँग के हुन्छ, बराबर हुन्छ। कन्डिसन यो भयो भने यसमा पक्कै पनि देखाउनु पर्ने चाहिँ यही कुरा हो, यही कुरा हो। फर्स्ट सर्कलको सेन्टर निकाल्छौँ, सेकेन्ड कुनै सेन्टर निकाल्छौँ, त्यसपछि त्यहाँ दुईटाको सम भनेको के हुन्छ त, सम भनेको रेडियसहरूको ए र बी को डिस्टेन्स भनेको रेडियसको समसँग के हुन्छ, बराबर हुन्छ। यसरी काम गर्छौँ। भनेपछि अब हाम्रो काम के छ भनेपछि म यसलाई सबलाई मेट्छु र यही क्वेसनबाट अगाडि बढ्छु है त, यही क्वेसनबाट अगाडि बढ्छु, यसलाई पनि फालिदिउँ। ल, अब यहाँ के छ हामीसँग, सपोज फर्स्ट सर्कल छ, सपोज मसँग x square plus y square is equal to a square छ, अनि सेकेन्ड सर्कल छ एक्स माइनस सीको whole square plus y square is equal to के छ, बी स्क्वायर। Now पहिला अलिक फर्मल्ली गरौँ। यहाँ हामीसँग x square plus y square is equal to के छ, ए स्क्वायर छ। फर्स्ट सर्कल यो भयो, यसको सेन्टर, यो सर्कलको सेन्टरलाई मैले ए भने ल, त्यो ए भनेको त 0, 0 हुन्छ। अनि यसको रेडियसलाई मैले के त R1 भने, त्यो भनेको त ए हुन्छ। त्यसै गरी है त, त्यसै गरी सिमिलरली हामीसँग सेकेन्ड सर्कल छ एक्स माइनस सीको होल स्क्वायर प्लस यसलाई मैले वाइ माइनस 0को होल स्क्वायर भन्न सक्छु, is equal to के छ, बी स्क्वायर। यो सेकेन्ड सर्कल भयो। अब यसको सेन्टरतिर जाउँ, यसको सेन्टर मैले यसलाई बी भने भने एच कमा के हुन्छ, यो सी कमा के भयो, 0 भयो। त्यस्तै गरी अब यसको रेडियस कति छ मसँग, यसलाई मैले R2 भने भने रेडियस हुन्छ यसको, यो सर्कलको रेडियस कति छ, बी छ, के छ, बी छ। यहाँदेखि यहाँसम्म ए छ, यहाँदेखि यहाँसम्म के छ, बी छ। सब रेडियस के छ, बी छ, ए बी छ त। भनेपछि यो ए को कोअर्डिनेट कति छ हामीसँग, 0, 0 छ। बी को कोअर्डिनेट कति छ हामीसँग, बीको कोअर्डिनेट छ सी कमा के त 0 छ। अब यो सर्कलहरूले के त एक्सटर्नली टच गर्छ भनेको मिनिङ ए र बीको डिस्टेन्स भनेको चाहिँ R1 plus R2सँग के हुन्छ, सेम हुन्छ है। If they touch externally, हामीलाई के थाहा छ त, we have AB को डिस्टेन्स भनेको R1 plus R2सँग के हुन्छ, बराबर हुन्छ। और ए र बी को डिस्टेन्स भन्दा त ए भनेको छ मसँग पोइन्ट, ए भनेको 0, 0 छ, बी भनेको ए भनेको 0, 0 छ र बी भनेको कति छ त 3, 0 छ। यसको डिस्टेन्स निकाल्ने हो, root under x2 minus x1 भनेको c minus 0, c minus 0 को होल स्क्वायर प्लस अनि y2 minus y भनेको 0 माइनस 0, 0 माइनस 0 को होल स्क्वायर। यसको R1 भनेको छ हेरौँ त, R1 भनेको ए छ, R2 भनेको बी छ, R1 भनेको ए भयो, R2 भनेको चाहिँ बी भयो। भनेपछि यसलाई अब मैले root under c square is equal to a plus b भन्न सकेँ। लास्टमा कन्डिसन के आयो त, सी is equal to के भयो, ए प्लस बी भयो। This is the required condition. यो हाम्रो के हो, रिक्वायर्ड कन्डिसन हो। यदि सर्कलहरू चाहिँ के त एक्सटर्नली टच गर्छ भने त्यो बेलाको रिक्वायर्ड कन्डिसन यस्तो हुँदो रहेछ प्रुभ भयो हैन। ल, सर्कलहरूले एक्सटर्नली टच गर्दाखेरि कन्डिसन चाहिँ यति हुँदो रहेछ। अब अर्को के छ, सर्कलहरूले के छ इन्टर्नली टच गर्यो भने चाहिँ के हुन्छ त्यो निकाल्नु छ। इन्टर्नल टचको लागि के हुन्छ त्यो निकाल्नु। यही क्वेसनमा इन्टर्नल टचमा जाउँ अब हामी। भनेपछि अहिले पनि दुईवटा सर्कल लिउँ त, एउटा सर्कल यो भयो हैन, त्यसपछि अर्को सर्कल यो भयो। सपोज यो दुईवटा सर्कलहरूले इन्टर्नली टच गरेको छ, यसरी छुवा छ, यसरी छुवा छ सर्कलहरूले इन्टर्नली टच गरेको छ, अनि भित्रबाट छोयो क्या। अहिले चाहिँ के कस्तो भयो क्या, यो भित्रबाट छोयो टच, ल है, यहाँभित्र फेरि के भयो, यसले यहाँ भित्रबाट छोयो। यो हाम्रो फर्स्ट सर्कल भयो, सेकेन्ड सर्कल भयो है त। यसमा के हुनसक्छ भने केटाकेटी हो, यसमा हामीसँग फर्स्ट सर्कलको र सेकेन्ड सर्कलको सेन्टर त पक्कै हुन्छ। यो फर्स्ट सर्कलको सेन्टर, यो फर्स्ट सर्कलको सेन्टरलाई मैले ए भने, सपोज सेकेन्ड सर्कलको सेन्टरलाई मैले बी भने, यसलाई चाहिँ मैले बी भने, सेकेन्डकोलाई मैले बी भने, सानो सर्कलको सेन्टर चाहिँ बी छ। अब यसमा मानौ फर्स्ट सर्कलको रेडियस चाहिँ यहाँदेखि यहाँसम्मको हो, त्यसलाई मैले R1 भने, अनि सेकेन्ड सर्कलको रेडियसलाई मैले के भने त R2 भने। भनेपछि अब अहिले यो फर्स्ट सेकेन्ड सर्कलको सेन्टर हो, यो फर्स्ट सर्कलको सेन्टर हो। भनेपछि अहिले चाहिँ के हुन्छ भने यदि ठुलो यो एउटा सर्कललाई अर्को सर्कलले भित्रबाट छुन्छ भने त्यो बेला यो सेन्टर बिचको डिस्टेन्स भनेको चाहिँ रेडियसको डिफ्रेन्स हुन्छ। मैले यो सपोज यो पोइन्ट चाहिँ ओ छ भने यो ओएबाट ओबी घटायो भने एबी आउँछ कि आउँदैन? आउँछ नि त। अहिले के हुन्छ भने यस्तो if they touch internally then तिनीहरूले इन्टर्नली टच गर्छ भने त्यतिखेर चाहिँ त्यो रेडियसहरू सरी सेन्टर बिचको डिस्टेन्स भनेको चाहिँ डिफ्रेन्स अफ the के हुन्छ, रेडियस हुन्छ। A sorry R1 minus R2 हुन्छ, R1 minus के हुन्छ, R2 हुन्छ। अब एबीको डिस्टेन्स अहिले कति आएको थियो, एबीको डिस्टेन्स अहिले कति आएको थियो, एबीको डिस्टेन्स ए र बीको डिस्टेन्स अघि हाम्रो कति आएको थियो, ए र बी डिस्टेन्स सी आएको थियो नि त। भनेपछि मैले सी राख्न पाएँ। C is equal to R1 भनेको छ हामीसँग फर्स्टको रेडियस कति छ, फर्स्टको रेडियस कति छ, R1 ए छ, R2 चाहिँ बी छ। भनेपछि मैले त्यहाँ के गर्न पाएँ त, ए माइनस बी लेख्न पाएँ है। अगाडि गरिसकेको भए भएर यसलाई फेरि गर्न आवश्यक छैन। यदि तिनीहरू इन्टर्नली टच गर्छ भने कन्डिसन यो हुँदो रहेछ। ल ठिक छ, अब म अर्को भिडियोमा चाहिँ असाध्यै इक्जाममा धेरै पटक सोधेको क्वेसन लिएर आउनेछु। आजलाई यति है।